माननीय मुख्यमन्त्रीज्यू, हामी दैनिक अपडेटमा छौँ। आज दिनभरि यहाँले गर्नुभएको क्रियाकलापहरू अपडेट गराइदिनुहोस्।
डेली अपडेटमा सहभागी भइरहनु भएको सबै साथीहरूलाई स्वागत गर्न चाहन्छु। आज बिहान 8 बजेदेखि गाउँपालिका महासङ्घको आयोजनामा गण्डकी प्रदेशका गाउँपालिकाहरूको आगामी वर्ष 2077-78 को नीति कार्यक्रममाथिको छलफलको कार्यक्रम भिडियो कन्फरेन्सिङ थियो। यहाँ चाहिँ चारवटा चाहिँ त्यस्तो भिडियो कन्फरेन्सिङ भयो। पहिलो बैठकमा पनि म उपस्थित थिएँ, तर म त्यो समय अभावको कारणले चाहिँ पुरै बस्न सकिनँ। मैले खालि उद्घाटन मन्तव्य दिएर मात्रै म हिँडेँ। दोस्रो तेस्रो बैठकमा म उपस्थित हुन सकिनँ र चौथो आज अन्तिम बैठकमा म सहभागी थिएँ। म आज पुरै बसेँ र गाउँपालिकाका अध्यक्ष उपाध्यक्षज्यूहरूले राख्नुभएका विचारहरू र गाउँपालिका महासङ्घको संयोजनमा आउनुभएका संविधान सभाका सदस्य र स्थानीय तहको विज्ञको रूपमा चिनिने आदरणीय दाजु केपी शर्मा, केपी सापकोटा ज्यू, त्यस्तै प्रकारले चाहिँ यो विकेन्द्रीकरण सम्बन्धी ज्ञाता या संघीयता सम्बन्धी नेपालको कर्मचारीहरूको मध्येको एउटा पक्षधर र ज्ञाता पूर्व नेपाल सरकारका पूर्व मुख्य सचिव डाक्टर सोमलाल सुवेदी, त्यस्तै सङ्घीय मामिला मन्त्रालयका सहसचिव मेरो पुरानो मित्र विष्णुदत्त गौतम, उहाँहरूले चाहिँ कार्यपत्रहरू प्रस्तुत गर्नुभयो। स्थानीय पालिकाले गाउँपालिकाहरूले यो आगामी आर्थिक वर्ष 2077-78 को नीति कार्यक्रममा उल्लेख हुनुपर्ने, बजेटमा चाहिँ समावेश हुनुपर्ने विषयहरू उहाँले प्रस्तुत गर्नुभएको छ। एकदमै महत्त्वपूर्ण विषयहरू उहाँले प्रस्तुत गर्नुभएको छ। मैले पनि धेरै कुराहरू चाहिँ जानकारी लिने मौका मिल्यो, त्यसको लागि उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। गाउँपालिका महासङ्घलाई धन्यवाद दिन चाहन्छु। र आजको हाम्रो भिडियो कन्फरेन्सको सभापतित्व गाउँपालिका महासङ्घ गण्डकी प्रदेशका सहसंयोजक पर्वत महाशिला गाउँपालिकाका अध्यक्ष राजु पौडेलले गर्नुभएको थियो। मैले फेरि सबै अन्याय हुन्छ होला कोही मान्छे छुट्यो भने आज चाहिँ पर्वतको सबै पालिकाको अध्यक्ष उपाध्यक्षज्यूहरू, खास गरी जलजलाको, त्यस्तै प्रकारले मोदीको, हाम्रो जलजलाको यामबहादुर मल्ल, मोदी गाउँपालिकाको प्रेम प्रसाद पौडेल र मेबी उहाँको चाहिँ महाशिलाको उपाध्यक्षज्यू हिरो राणा, त्यस्तै पैयुँको हाम्रो खगेन्द्र प्रसाद तिवारी हुनुहुन्थ्यो, त्यस्तै बिहादीको आज हुनुहुन्थ्यो के अरे उहाँहरू, त्यस्तै तनहुँबाट देवघाटको, घिरिङको, त्यस्तै बन्दीपुर गाउँपालिकाको अनि औखेरी गाउँपालिकाको अध्यक्षज्यूहरू हुनुहुन्थ्यो, उपाध्यक्षज्यूहरू पनि हुनुहुन्थ्यो। त्यस्तै प्रकारले गोर्खा हो आज, गोर्खा थिएन, नवलपुर पनि थिएन होइन, त्यति हो त।
होइन, हजुर हजुर,
स्याङ्जाको कालीगण्डकीको अध्यक्षज्यू हुनुहुन्थ्यो। त्यस्तै प्रकारले अर्जुन चौपारीको उपाध्यक्ष चिनुमायाजी हुनुहुन्थ्यो। अनि आँधी खोला र चाहिँ फेदी खोलाका गाउँपालिकाका अध्यक्षज्यूहरू हुनुहुन्थ्यो। बिरुवा गाउँपालिकाको अध्यक्ष पनि उपस्थित हुनुहुन्थ्यो। सबैको आज उपस्थितिमा चाहिँ कार्यक्रम चाहिँ भव्यतापूर्वक सम्पन्न भयो र त्यो कार्यक्रम चाहिँ हाम्रो 11:30 बजीसम्म चलेको चाहिँ म जानकारी गराउन चाहन्छु। र आगामी दिनमा चाहिँ यो नीति कार्यक्रम ल्याउने कुरामा, बजेटको व्यवस्थापन गर्ने कुरामा धेरै महत्त्वपूर्ण चाहिँ सल्लाह सुझाव राय चाहिँहरू आएको छ आज विज्ञहरूको तर्फबाट। मैले पनि के कुरा राखेँ र पालिकाहरू एक आपसमा चाहिँ उहाँहरूले पनि सल्लाह गर्नुभयो, छलफल चलाउनु भयो, अन्तर्क्रिया गर्नुभयो। यो एकदमै लाभकारी परिणाममुखी चाहिँ बैठक भयो भन्ने लाग्छ मलाई। त्यसपछि हामी खानापछि चाहिँ प्रदेशसभाको बैठकमा चाहिँ सहभागी भएँ आज म। आजको चाहिँ बैठक एकदम महत्त्वपूर्ण थियो, किनभने यो चाहिँ अधिवेशनमा मान्य सांसदज्यूहरूले उठाउनुभएका समसामयिक शून्य समय र चाहिँ विशेष समय उठाउनुभएका समसामयिक विषयहरू को सन्दर्भमा आर्थिक मामला र मुख्यमन्त्री बाहेक सबै मन्त्रीहरूले, पाँचैजना मन्त्रीहरूले आफ्नो मन्त्रालयको चाहिँ सन्दर्भमा उठाइएका विषयहरूमा प्रत्युत्तर दिने कार्यक्रम थियो। आन्तरिक मामला तथा कानुन मन्त्री मान्य हरिबहादुर चौहानले आफ्नो विषय प्रत्युत्तर मन्तव्य राख्नुभयो। भौतिक पूर्वाधार विकास मन्त्री माननीय रामशरण बस्नेतले पनि बोल्नुभयो। त्यस्तै प्रकारले चाहिँ सामाजिक विकास मन्त्रालयको माननीय मन्त्री नरदेवी पुन मगर साथै उद्योग पर्यटन वन तथा वातावरण मन्त्री माननीय विकास लम्साल र भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका मन्त्री माननीय लेखबहादुर थापा मगरजीले विषयहरू राख्नुभयो, प्रत्युत्तर राख्नुभयो। त्यस पछाडि चाहिँ आज चाहिँ प्रदेशसभाका दुईवटा चाहिँ चारवटा समितिहरूमध्ये दुईवटा समितिको विधायन समितिको सभापति माननीय मोहन प्रसाद रेग्मीज्यूले विधायन समितिको आर्थिक वर्ष 2076-77 को वार्षिक प्रतिवेदन पेश गर्नुभयो। त्यस्तै प्रकारले चाहिँ प्रदेशसभा अर्थ तथा विकास समितिका सभापति माननीय दीपक कोइरालाले आर्थिक वर्ष 2076-77 को वार्षिक रिपोर्ट प्रतिवेदन प्रदेशसभा समक्ष पेश गर्नुभयो। यी दुवै चाहिँ समितिहरू चाहिँ महत्त्वपूर्ण समितिहरू हुन्। यो चाहिँ त्यस पछाडि माननीय उद्योग पर्यटन वन तथा वातावरण मन्त्रीज्यूले विज्ञान तथा प्रविधि प्रतिष्ठान विधेयक संसदमा चाहिँ पारित गर्नको लागि पेश गर्नुभयो र उहाँले प्रत्युत्तर पनि दिनुभयो र आजको प्रदेशसभाले सर्वसम्मत रूपले उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयद्वारा प्रस्तुत विज्ञान तथा प्रविधि प्रतिष्ठान विधेयक 2076 सर्वसम्मतिले पारित गर्यो। यसरी चाहिँ प्रदेशसभा बैठक सके पछाडि म फेरि मन्त्रालय फर्केँ। मन्त्रालयमा चाहिँ हाम्रो माननीय प्रभाव कोइरालाको नेतृत्वमा एउटा गाई फार्मको साथीहरू बाटो रिजर्भको उहाँले चाहिँ आफ्नो प्रतिवेदन ज्ञापन पत्र बुझाउनु भएको छ। त्यस्तै प्रकारले बेसर गाउँपालिका, लमजुङ जिल्लाको बेसर गाउँपालिकाको मेयर उपमेयर, नगरपालिकाको मेयर उपमेयर सहितको टोलीले मलाई भेट गर्नुभयो।
बेसीसहर नगरपालिका।
आर्थिक वर्ष 2077-78 चाहिँ समावेश गर्नुपर्ने योजनाको बारेमा उहाँले माग गर्नुभएको छ। त्यस्तै प्रकारले मर्स्याङ्दी गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष लगायतका साथीहरू आएर पनि प्रतिनिधिमण्डलले योजनामा समावेश गरिदिने योजनाहरूको चाहिँ मागपत्र पेश गर्नुभएको छ। त्यसबाट सुन्दर बजारका साथीहरूले पनि आज बाटोको र खानेपानीको सन्दर्भमा चाहिँ केही मागहरू प्रस्तुत गर्नुभएको छ। साथै होटल व्यवसायी महासङ्घको साथीहरूले पनि एउटा ज्ञापन पत्र बुझाउनु भएको छ। लकडाउनको कारणले उत्पन्न समस्याहरूको समाधान कसरी गर्ने, यो होटल यो शिथिल भइसकेको होटल पर्यटन व्यवसाय अन्तर्गत होटल व्यवसायलाई कसरी चाहिँ तपाईँको सर्भाइभ गर्ने, कसरी चाहिँ त्यसलाई चाहिँ जीवित राख्ने भन्ने बारेमा उहाँले के के चाहिँ आशा अपेक्षा प्रदेश सरकारसँग गरेका छ, के भनाइहरू राख्नु भएको छ, के सुझावहरू राख्नु भएको छ र उहाँहरूको चाहिँ माग चाहिँ समाधान गर्ने ढङ्गले प्रदेश सरकारले सोच्ने कुरा मैले राखेँ। यति कामहरू आज चाहिँ गरेर बिचमा चाहिँ मैले एकछिन चाहिँ एक घन्टा जति उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको आर्थिक वर्ष 2077-78 को बजेटको मस्यौदा प्रस्ताव सम्बन्धमा चाहिँ मन्त्री र सचिवसँग मिलेर केही छलफल गरियो र त्यसको चाहिँ हाम्रो जे चाहिँ नीति कार्यक्रमको सिद्धान्त र प्राथमिकताका विषयहरूमा केन्द्रित भएर हामीले पारित गरेको चाहिँ नीति कार्यक्रममा केन्द्रित भएर बजेटहरू चाहिँ ल्याएको चाहिँ छैन। हाम्रो अहिलेको चाहिँ लकडाउन पछाडिको या कोभिड-19 पछिको यो चाहिँ सङ्क्रमणकालीन स्थितिमा त्यस मन्त्रालयले ल्याउनु पर्ने बजेट प्राथमिकता दिनुपर्ने बजेटहरूको बारेमा छलफल चलेर बजेटको जे प्राप्त सिलिङ छ सिलिङको आधारमा चाहिँ बजेट बनेको कुरा हामीले भनेको छ र केही सुझावहरू दिएर त्यो छलफल पनि हामीले समाप्त गरेका छौँ।
यति गरिरहँदाखेरि बिचबिचमा चाहिँ आज यो कोरोनाको कारणले जुन पोखरामा एकजनाको मृत्यु भयो, त्यो सब व्यवस्थापनदेखि
एकजना चाहिँ व्यक्ति चाहिँ बित्नुभयो, उहाँलाई म चाहिँ हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। उहाँको परिवारजनलाई सबै समवेदना व्यक्त गर्न चाहन्छु। दुःखदपूर्वक चाहिँ उहाँको उपचार गर्न नपाउँदै बित्नुभयो, किनभने उहाँ चाहिँ नियमित रूपमा चाहिँ टिबीको औषधि सेवन गरिराखेको, टिबीको चाहिँ पेसेन्ट भएको हुनाले उहाँलाई चाहिँ कोरोनाले समात्यो, समात्ने बित्तिकै एक दुई दिनमै उहाँको चाहिँ के अरे मृत्यु भयो। त्यसले गर्दाखेरि हामीले चाहिँ उहाँलाई उहाँको सेवा गर्ने, उहाँको चाहिँ उपचार गर्ने चाहिँ अवसर पनि मिलेन। त्यस कारणले म यही सन्दर्भमा सबै टिबीको नियमित चाहिँ औषधि सेवन गरिराखेका बिरामीहरू, डायबिटिजको चाहिँ के अरे औषधि सेवन गरिरहेका बिरामीहरू, मुटुको रोगी या क्यान्सरको रोगी या चाहिँ लिभरका रोगीहरू या चाहिँ दीर्घकालीन जस्ता रोगीहरू जो हुनुहुन्छ, जसले औषधि सेवन गरिरहनु भएको छ, उहाँहरू असाध्यै चाहिँ सतर्क सचेत हुनु पर्यो। उहाँहरूमा चाहिँ यो कोरोना भाइरस चाहिँ लाग्यो भने यो निकै चाहिँ जटिल चाहिँ बनिदिन्छ र चाहिँ तपाईँको उपचार गर्दाखेरि पनि उपचार चाहिँ गर्दाखेरि निको नहुने चाहिँ परिस्थिति बन्न सक्ने धेरै सम्भावना चाहिँ चिकित्सकहरूले बताउने भावनाले धेरै सतर्क भएर बस्नुको लागि म अनुरोध गर्न चाहन्छु। र आज उहाँको शव चाहिँ व्यवस्थापन गर्ने कुरोमा निकै कठिनाइ भोग्नु पर्यो प्रदेश सरकारले। र हाम्रो चाहिँ जुन चाहिँ शव चाहिँ व्यवस्थापनको लागि जिल्ला जिल्लामा जुन समिति बनाएको छ, प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा त्यहाँको सेना, प्रहरी, एपिएफ को टोली र चाहिँ स्थानीय जुन चाहिँ पालिकाको चाहिँ मान्छे बित्या हुन्छ त्यो पालिकाको प्रमुख या चाहिँ अध्यक्ष चाहिँ त्यो समितिको सदस्य हुने हुन्छ। यो चाहिँ समितिले चाहिँ सब व्यवस्थापन गर्छ। सब व्यवस्थापनलाई चाहिँ हामीले नेपाली सेना र साथै पुलिस, नेपाल प्रहरी पनि लाग्यो, सदर प्रहरी पनि लाग्यो। तर यति सब दहन गर्ने चाहिँ चियान नपाउनुको कारणले गर्दाखेरि थन्काउने व्यवस्थापन चियान नपाउनुको कारणले यति धेरै दुःख भयो, यति धेरै असहयोग चाहिँ जनप्रतिनिधिहरूबाट भयो, जनताहरूबाट भयो, सबै पक्षबाट भयो। हाम्रो खालि चाहिँ प्रशासन, प्रहरी र सुरक्षा सेना र एपिएफ मात्रै लागेर यो समस्याको समाधान गर्नुपर्ने स्थिति एकदम दुःखद रह्यो। नगरपालिकाको चाहिँ जनप्रतिनिधि साथीहरूले पनि सहयोग गर्नु भएन, उल्टो विरोध गर्नुभयो। जनप्रतिनिधि साथीहरू, प्रदेशसभाका मान्यहरूले पनि त्यो विरुद्धमा लाग्नुभयो। यो एकदमै दुःखद पक्ष हो, किनभने कोभिड-19 को रोकथाम, नियन्त्रण र उपचारको व्यवस्थापन गर्ने सबैको दायित्व हो। खालि प्रदेश सरकारको मात्रै दायित्वको विषय होइन, सुरक्षाकर्मीहरूको मात्रै दायित्वको विषय होइन, सिडिओको मात्रै चाहिँ तपाईँको यो चाहिँ के अरे दायित्वको विषय होइन, सबैको दायित्व हो। आज जुन ढङ्गले बल्ल बल्ल हामीले सब वाहन पनि के अरे फेला नपार्ने स्थिति बन्यो, भएका एम्बुलेन्सहरू सबै कुनै न कुनै बहानामा चाहिँ हामीलाई उपलब्ध नहुने स्थिति बन्यो। त्यो धेरै दुःखद कुरा हो। पछि मुस्लिम सङ्घको चाहिँ जुन वाहन पाएर हामीले सबलाई जाने चाहिँ स्थिति बन्यो, परिवारको सदस्यहरूलाई लैजानु पर्यो। हाम्रो सब दहन गर्ने चाहिँ हाम्रो नेपाली सेनाका जवानहरू चाहिँ चढ्ने गरी कमसेकम मिनिमम 3वटा चाहिँ गाडीहरू चाहिने हुन्छ। गाडी जुटाउनै हामीलाई दिनभरि लाग्यो, साथै चाहिँ तपाईँको चियान जुटाउनै हामीलाई दिनभरि लाग्यो। यो चाहिँ एकदम दुःखद पक्ष हो। सबैलाई म के अनुरोध गर्न चाहन्छु भने यस्तो चाहिँ सङ्कटको बेला सबै एकजुट भएर चाहिँ सङ्कटको समाधान गर्नुपर्छ। लास चाहिँ कुन ठाउँमा थन्काउने भन्ने कुरा चाहिँ हामीले हेरेर चाहिँ निर्णय गरेका हुन्छौँ। कुनै व्यक्तिहरू चाहिँ तर्सिएर यो लासमाथि राजनीति गर्ने जुन काम गरिरहेको छ यो एकदम दुःखद पक्ष हो। र आज हामीले यसबाट सिक्नुपर्ने विषय के छ भने सबै एकजुट भएर लाग्नुपर्छ र यो कोभिड-19 को विरुद्धमा लागेर मात्रै हामी यसलाई चाहिँ पराजित गर्न सक्छौँ। कोही मान्छे चाहिँ रहरले चाहिँ तपाईँको कोभिड लागेको हुँदैन, त्यो कुरा पनि हामी बुझ्नुपर्छ। कोभिड लाग्ने बित्तिकै चाहिँ हेला औँचो गर्ने, छिछि दूर दूर गर्ने जुन परिस्थिति बनाएको छ त्यो चाहिँ एकदम दुःखद कुरा हो। सबैले बुझ्नुपर्छ। त्यो लाग्न नदिनुलाई सबैले सचेत भएर काम गर्नुपर्ने कुरा एउटा सन्दर्भ छ। तर त्यसको अर्थ चाहिँ तपाईँको हामीले पुरै टोटली बहिष्कार गर्ने, त्यो चाहिँ मृत लासमाथि पनि राजनीति गर्ने जुन खालको घृणित काम आज भयो, यसबाट म धेरै दुःखी छु। यस्तो काम नगरिदिनुलाई म सबैलाई चाहिँ अनुरोध गर्न चाहन्छु।
मुख्यमन्त्री एउटा रामचन्द्र पौडेलज्यूले सायद तनहुँबाट होला, भानु नगरपालिकाको कार्यालय हाल रहेको ठाउँबाट अर्को ठाउँमा सार्नको लागि प्रदेश सरकारले केन्द्र सरकारलाई सिफारिस गरेको हो र भनेर भन्नुभएको छ।
हामीले तपाईँले धेरै कुरा भन्नुभएको छ होइन, गर्नुभएको छ। पहिले सुरुमा तपाईँले गरेको जुन निर्णय थियो त्यो निर्णय अपरिपक्व निर्णय थियो, ठाउँ पनि नतोकिएको, जग्गा प्राप्तिको कुरा पनि उल्लेख नभएको, सङ्घीय सरकारको चाहिँ सहरी विकास कार्यालयमा चाहिँ बस्न खोजेको, यस्तो कुराले यस्तो निर्णयहरूको आधारमा हामीले चाहिँ सिफारिस गर्न मिल्दैन थियो। त्यो सिफारिस चाहिँ तपाईँको सिफारिस गर्न योग्य पनि हुँदैन, त्यो सिफारिसको आधारमा निर्णय पनि हुँदैन, गर्दैन त्यो सङ्घीय सरकारले, नेपाल सरकारले। अहिले चाहिँ तपाईँहरूले चाहिँ एक ठाउँको चाहिँ जग्गा प्राप्त भएको छ भनेर सिफारिस गर्नुभएको हुनाले त्यो पनि अधुरो त अधुरै छ, किन त्यो चाहिँ अहिले पनि वनको जग्गा हो भन्ने कुरा छ। तर हामीले सङ्घीय सरकारलाई यो वनको जग्गा हो, यसलाई चाहिँ तपाईँले निर्णय गरेर त्यो नगरपालिकालाई उपलब्ध गराइदिनु भयो भने कल्याण हुन्छ भनेर चाहिँ हामीले सिफारिस गरेर पठाएका छौँ।
अर्को धर्मेन्द्र गुरुङजीले यो पोखरा 14मा यो पानीको बेगले गर्दाखेरि चाहिँ समस्या आइरह्यो भनेर यो दोस्रो समस्या हो। यो चाहिँ खास कुनै हाम्रो प्रदेश अन्तर्गतको निकायहरूले हेर्छन् कि महानगरसँग समन्वय गर्ने?
त्यो चाहिँ बुझ्नुपर्छ होइन। यहाँको चाहिँ महानगरले चाहिँ पनि हेर्न सक्ने स्थिति बन्ला, हाम्रो चाहिँ के अरे सिँचाइ कार्यालयले पनि हेर्नुपर्ने स्थिति होला। मैले हिजो पनि भनेको थिएँ, सिँचाइ कार्यालयको मैले चाहिँ यो कुराको जानकारी गराएको छु। उहाँहरू चाहिँ आज त्यसको बारेमा चाहिँ गर्नुभयो गर्नु भएन, फेरि पनि अनुगमन गर्नु बाँकी छ। Thank you.